हर्क साम्पाङजीले त अलि अभिव्यक्ति नै दिनुभएको छ, अब उदो मुन्टो के के भन्दै हुन्छ उहाँ त, म अब कार्यकारी भएको भए त।
उहाँले सही भन्नुभयो र नेपाल बन्ने चाहिँ फेरि उहाँकै शैलीले मात्रै हो है। मलाई जोसुकैले जेसुकै भने उहाँसँग मेरो व्यक्तिगत रूपमा होइन जे जे भए पनि अरू कुरामा कुरा नमिले पनि नेपाल बन्ने चाहिँ हर्क साम्पाङकै जस्तो श्रम गरेर मात्रै हो। फेरि नेता जति सबले श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, अनि मात्रै बन्छ, त्यो चाहिँ हो। फेरि
हर्क साम्पाङले भर्खर मात्रै अब एउटा रेभोल्युसन ग्रुप चाहिँ खोल्छु भनेर भन्नुभएको छ, हामीले तपाईँलाई देख्न सक्छौँ त्यो ग्रुपमा?
होइन, श्रम गर्ने कुरामा उहाँको सबै कुरामा मैले चाहिँ साथ, समर्थन, सहयोग, शुभकामना व्यक्त गरेको छु। यहाँबाट गएर मुद्दाहरू लडेको छु उहाँको विषयमा होइन। मलाई त हर्क साम्पाङको कार्यशैली त नेपालमै सबैभन्दा मनपर्ने कार्यशैली हो।
अराजक भयो भने टिप्पणी हुन्छ नि फेरि हर्क साम्पाङ पनि।
अनि सभ्यहरूका लागि पो राजक हुन्छ त, यी असभ्य देश बेचुवाहरूका लागि राजक हुन्छ त?
केही समय अगाडि आफ्नै समर्थकलाई कार्यकक्षाबाट लखेटे भन्ने कुरा आइरहेको थियो हर्क साम्पाङले।
होइन, गलत गर्न आउने मान्छेहरू कोही छ भने त भोलि तपाईँको अफिसमा म आएर मैले जथाभावी गर्न थालेँ भने मलाई पनि तपाईँले लखेट्नुपर्छ। म त तपाईँको चाहिँ काम गर्न नदिने कुरामा होइन, यो लठेत लठेत खालका चाहिँ गतिविधि कसैले गर्छ भने यो राम्रो कुरामा बालेन शाहको मैले राम्रो समर्थन गरेको थिएँ, तर विदेशी दलाल हो भन्ने कुरो राजालाई पत्र काटेपछि प्रमाणित भएको मैले त्यसमा विरोध गरिहालेँ।
त्यो गणतन्त्रको उपलब्धि भन्दै हुन्छ नेताहरू त, एउटा मोटो शाहलाई पातलो शाहले जरिवाना तिराउने दिन आयो, यो गणतन्त्रको चाहिँ उपलब्धि हो भन्ने हुन्छ नेताजीहरू।
बुद्धिमा किरा परेको छ उहाँहरूको, औषधि खान बिर्सिनु भएको छ उहाँहरूले।
बालेन शाह परिचालित व्यक्ति हुन्,
राजालाई तपाईँको अस्ति चाहिँ आयोजकलाई पत्र काटेको अन्तर्राष्ट्रिय विमानस्थलमा, अहिले चाहिँ आयोजकलाई नकाटेर राजालाई पत्र काट्ने त्यस्तो भुस्तिग्रे होइन। तपाईँको चाहिँ
पूर्व राजाको उक्साहटमा भएको अरे नि त यो तिनकुने आन्दोलन,
कसले भनेको?
नेताहरूले आरोप लगाइरहनु भएको छ।
विदेशी दलालहरूको त कुरै गर्ने कुरो होइन नि, उक्साहटको कुरो होइन। जनतालाई चिन्न जति ढिलो गर्छन् त्यति यिनीहरूको अस्तित्व उति नै कम हुँदै जान्छ।
अब यति बेला धरानका मेयर हर्क साम्पाङ अनि काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ जो विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हुनुहुन्थ्यो उहाँ, सन्दुक रोहित, महावीर पुन लगायतका एउटा व्यक्तिहरूले पार्टी सङ्गठन, पार्टी निर्माण गर्ने भन्ने हल्लाले यति बेला राजनीतिक माहौल तातिएको छ।
हजुर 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 हजुर
अब जतातता चर्चाको विषय बनाएको छ यो।
हजुर
अब नागरिकहरूको एउटा खुसी पनि त्यो कमेन्टहरूमा प्रशस्तै देखिन थालेको छ।
हजुर
एउटा नयाँ विकल्प जसले चाहिँ साँच्चीकै देशलाई निर्माण गर्छ है भन्ने तरिकाले अगाडि बढिरहेको छ।
हजुर हजुर
अब धरानका मेयर हर्क साम्पाङले त धेरै पटक अभिव्यक्ति पनि दिइसक्नु भएको छ। अस्ति पनि काठमाडौँ आउँदाखेरि उहाँले कुलमान घिसिङ, बालेन्द्र शाह लगायत धेरैजनालाई भेट्नुभयो।
हजुर।
अब के लाग्छ सर, उहाँहरूको यो पार्टी गठन हुने भनेर उहाँहरूले त सङ्केत गरिसक्नुभयो, अब यो कसरी अगाडि बढ्ला?
सबैभन्दा पहिला सुन्नुहोस् न, सबैभन्दा पहिला अहिलेको राज्य सञ्चालकहरूका कमी कमजोरी र जो राज्य सत्ता सञ्चालकको दम्बलाई आधार मान्ने हो भने यो अवस्थामा चाहिँ एउटा वैकल्पिक शक्तिको आवश्यकता छ। त्यो वैकल्पिक शक्ति भनेको एउटै हो, जो सरकारले परिवर्तनका लागि जसलाई चाहिँ निषेधको राजनीति सुरु गरेको छ, त्यसको अन्त्यको लागि एउटा गतिलो सङ्गठन आवश्यक छ। त्यो हर्क, बालेन, कुलमान लगायतका जो सबै स्वतन्त्र एक भएर अगाडि बढ्नुपर्छ। अब रह्यो पार्टी नै खोल्ने सवालमा, पार्टी खोल्ने या त कुनै पार्टीलाई चाहिँ बढावा दिने, त्यो चाहिँ उहाँहरूको नितान्त निजी विचार हो।
फेरि सर यो पार्टी किन खोल्ने भनेर धेरैजनाले विषय प्रश्न गर्छन्, तर पार्टी नखोले किन नि यो सङ्घीय यो सिस्टममा यो सांसद हुनको लागि, जस्तो एउटा ठाउँमा पुग्नको लागि, बोल्ने ठाउँमा, काम गर्ने स्थानमा पुग्नका लागि पनि त पार्टी त आवश्यक रहेछ नि त, होइन?
ल हजुर हजुर, होइन, मैले अघि नै भने पार्टीको यस्तो हुन्छ, सबैभन्दा पहिला काङ्ग्रेसमा जाउँ काङ्ग्रेसै भइहाल्यो, एमालेमा जाउँ एमाले नै भइहाल्यो।
पार्टी सङ्गठन त आवश्यक रहेछ।
काङ्ग्रेस र एमाले छोडेर अर्कोमा जाने बित्तिकै भनेको के भने नयाँ पार्टी नयाँ ठाउँ आवश्यक पर्छ। त्यसको लागि नितान्त काङ्ग्रेस मा छोडेर गएका पनि जहाँ अट्ने, एमालेमा छोडेर गए पनि अट्ने, विभिन्न पार्टीबाट छोडेर गइसकेपछि अथवा त्यहाँ चित्त नबुझेर गएर अट्ने वैकल्पिक शक्ति भनेको त एउटै शक्ति हो। त्यो शक्ति भनेको चाहिँ जो अहिले भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त एउटा वैकल्पिक पार्टी भनेको थिए, तर अहिले आएर जसरी सुमनाले सहमहामन्त्रीबाट राजीनामा दिँदै गर्दा, अब रवि लामिछाने पनि सहकारीमा नाम मुछेर थुनामा जाँदै गर्दा, अब मुकुल ढकाल महामन्त्री जस्ता व्यक्तिहरू पार्टी जसले पार्टी स्थापना गरे उहाँहरूलाई निकाल्दै गर्दा, ढाका कुमार श्रेष्ठ लगायत धेरैजना व्यक्तिहरू त्यहाँ विवादमा फस्दै गर्दाखेरि त जनता अलिकति त्यहाँ पनि असन्तुष्टि त देखिए।
हजुर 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 यस्तो हो। त्यो जस्तो के भने त्यहाँबाट हजुर
अबको नयाँ जो हर्क साम्पाङको टोली आउँदैछन् एउटा पार्टी स्थापना गठन गरेर, त्यो मान्छेहरूले चाहिँ त्यसरी मुछिएको आजसम्म चाहिँ प्रष्ट देखिन्छन् होइन कि के लाग्छ यहाँलाई?
हजुर मेरो एउटा कुरो छ के भने तपाईँ 62 भन्दा पछि जन्मिनुभयो, गणतन्त्रवादी को छोरो नाति हुनुभयो हो। म पञ्चायत कालमा जो जन्मेँ के पञ्चायती कालमा प्रधान पञ्चका सन्तान भएँ हो। त्यसैको सन्तान र त्यसैको रगत त छ नि। तिर गइयो भने आम परिवर्तनको बाटो खुल्दैन। परिवर्तन र एउटा वैकल्पिक शक्ति भनेको तपाईँ हिजो अस्ति जन्मिएर रासपामा जानु नि हुन्छ, म पञ्चायत कालको भएर म चाहिँ हर्ककोमा जानु नि हुन्छ। तर विचार चाहिँ रासपामा जानेको पनि स्वतन्त्र विचार हुनु पर्यो, हर्ककोमा जानेकोमा पनि स्वतन्त्र विचार हुनु पर्यो कि बस।
होइन सर, यो विचारले मात्रै भएन, यहाँ जनताको विषय, म आफ्नो विषय भन्दा पनि यहाँ जन नागरिकहरूको कमेन्टको कुराहरू गरिरहेको छु अधिकांश बेला कि यो जसरी र अब यो रासोपा एउटा छुट्टै पार्टी भनेर आए, तर काङ्ग्रेस एमाले माओवादी भन्दा फरक देखिएन क्या। तपाईँले देख्नुभयो केही कुरामा फरक देख्नुभयो?
हो सुन्नुहोस् न, अहिले
त्योभन्दा फरक तरिकाले हामी आउँछौँ भनेर हर्क साम्पाङले अभिव्यक्तिहरू दिइराख्नु भएको छ, बालेन शाहले सङ्केत गर्नुभएको छ, कुलमान घिसिङसँग अस्ति भेट्नुभयो हर्क साम्पाङ, त्यहाँ पनि उहाँहरू बिच त्यो प्रकारको कुरा भयो भनेर अभिव्यक्तिहरू आइरहेको छ हर्क साम्पाङबाट।
हो हजुर हजुर
अब फरक धार्नै मान्छेले खोजेर रहेछ, खोज्नु त होइन।
होइन, अहिलेको अवस्थामा काङ्ग्रेस एमाले माओवादी भन्दा बाहिरको धार चाहिएको हो। किन यो अर्थमा बाहिरको धार चाहियो? सबैभन्दा पहिला हामीलाई 3 करोड जनतालाई 800 चान्चुन सांसद चाहिएन, बढी झन्डै झन्डै 900 पुग्छ, त्यो सांसद चाहिएन।
800 भन्दा बढी
अर्को दोस्रो, हामी 3 करोड जनतालाई यो 7-7वटा सङ्घीयता चाहिएन,
प्रदेश खारेज गर्नु पर्यो
यो 7वटा प्रदेश हामीलाई जरुर होइन। अनि अर्को कुरो चाहिँ के हो भने केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकास गरिदिएको भए देश पनि राम्रो बन्थ्यो, खर्च पनि धान्न सक्थ्यो। राज्य सञ्चालकहरूले
भनेपछि के कार्यकारी प्रमुख राष्ट्रपति छान्ने, प्रधानमन्त्री छान्ने भनेर मेयर हर्क साम्पाङले सधैँ आवाज उठाइराख्नुहुन्छ, त्यो आवश्यक भयो अब?
त्यो हजुर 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 अब के हो भने मैले अहिले ल्याउँदै गरेका दुईटा शब्द तपाईँलाई भने, तेस्रो म त्यही कुरा जुन भन्दै थिएँ तपाईँले कार्यकारीको कुरा गर्नुभयो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या त राष्ट्रपति हुने हो भने के हुन्छ त भन्दा जनताले विश्वास नगरिकन त अर्कोचोटि तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्न। अहिले त बनेका राष्ट्रपति कि त काङ्ग्रेसका कि त एमालेका, काङ्ग्रेसका पनि कति पर्सेन्ट सन्तुष्ट कति असन्तुष्ट,
पार्टीभित्र असन्तुष्ट देखिन्छन्,
ती सांसदलाई सांसद पद त्याग्न लगाएर तिमी अब चाहिँ राज्यको भन्दिया भएर चुनाव जितेर गएर आजको भोलिबाट चाहिँ तिमी काङ्ग्रेसको होइन, एमालेको होइन, माओवादीको होइन भन्दिया भएर चाहिँ तिनको मन मस्तिष्क जीवनभरि त्यहाँ खर्चेको जान्छ अन्त हो।
पटक्कै जाँदैन, छाप त हुन्छ।
त्यस कारणले अब बन्ने नितान्त बन्ने कानुन बनाउने कानुन संशोधित कानुन जो आउने र ल्याउने खालका चाहिँ जुन प्रस्तावनाहरू छन् नि त्यसमा हुनुपर्ने भनेको प्रत्यक्ष कार्यकारी प्रमुख।
अब अस्ति मात्रै धरानका मेयर हर्क साम्पाङले भन्नुभयो सिंहदरबारभित्र, अब यो सिंहदरबारभित्र चाहिँ यो कुनै पार्टी कार्यालय होइन, यहाँ चाहिँ जुनसुकै पार्टीबाट जितेर आए पनि मन्त्री भइसके पछाडि नितान्त व्यक्तिको नागरिकहरूको समस्या जनतासँग जोडिएर काम गर्नुपर्छ भन्नुभयो।
हजुर
हुन पनि एक प्रकारले हो, त्यहाँभित्र पार्टी कार्यालय छैन, किनभने सिंहदरबार गेटभित्र छिर्ने बित्तिकै त कुनै पार्टीको त हुन मिल्दैन नि त्यहाँ त, तर देखिन्छन् हेर्नुहोस् त।
हो, पार्टीको कार्यालय चाहिँ छैन, पार्टीको पात्र त छ नि त। यदि पार्टीको पात्रलाई हामीले मन्त्री या त प्रधानमन्त्री मान्नु नपरेको भए हामीले के भन्न मिल्थ्यौँ भने नि, के भन्न सक्थ्यौँ भने नि, यी साँच्चै नितान्त जनताका हुन् भन्न सक्थ्यौँ।
जनताको हुन्,
अहिलेको प्रधानमन्त्री सबै जनताले भोट हालेर जितेर गएको भए जनताका प्रधानमन्त्री हुन्थे।
जनताको प्रधानमन्त्री,
अहिलेको गृहमन्त्री एउटा स्वतन्त्र नागरिकबाट गएको भए सबैको गृहमन्त्री हुन्थे।
किनभने उहाँहरू त पार्टीको हो, पार्टीको भए पछाडि त त्यहाँ पार्टीभित्र सदा सहायता, मनमा सदा सहायता त पक्कै देखिन्छ पार्टीप्रति होइन।
दलको त लागिहाल्छ, दल पक्कै हुन्छ। हेर्नुहोस्, त्यो भएको कारणले अरूभन्दा पनि सबै सम्भव होला नहोला, एकपछि अर्को सम्भावित बनाउँदै जाने कुराहरू हो र बनाउन सक्ने सम्भावित कुराहरू धेरै छन्। तीमध्ये भोलिका दिनमा प्रत्यक्ष कार्यकारी प्रमुख भइसकेपछि भोलि मन्त्रीहरू पनि तपाईँको सांसदलाई विधायकमा सीमित राखेर मन्त्रीहरू पनि स्वतन्त्रबाट या त आम नागरिकबाट लान सक्ने एउटा कानुन त बन्न सक्छ नि त, व्यवस्था त बन्न सक्छ नि त।
अब सर यो यति बेला हामी धरानको मेयर हर्क साम्पाङ र उहाँहरूले गठन गर्ने नयाँ पार्टीको कुरा गर्दै थियौँ।
हजुर
अब मेयर हर्क साम्पाङले नि
हजुर हजुर
धेरै पटक हेरियो, त्यो राज संस्था हेरियो 240 वर्ष, यो 35-37 वर्षको बिचमा यो गणतन्त्र पनि हेरियो, हरेक कुराहरू समस्याहरू सुनियो, तर समाधान खोइ, त्यहाँ जनता र विकासको कुराहरू कहाँ आउँछन् उठ्छन् भनेर क्वेसन गरिराख्नुहुन्छ।
हजुर
अब देश विकासको एउटा मात्रै कारक तत्त्व हो भनेको चाहिँ श्रम भन्नुहुन्छ उहाँले। एक प्रकारले हेर्ने हो भने वर्ल्ड वाइड रूपमा चाइनामा, कोरियामा, अफ्रिकातिर र अधिकांश देशमा हेर्ने हो भने त्यो नै पनि प्रुभ भएको छ।
हजुर हजुर।
अब यो श्रम नै हो परिवर्तनको लागि, देश विकासको लागि
सबैभन्दा पहिला कुरो चाहिँ के भने आम नागरिकको जीवनस्तर माथि उठाउनु र आम नागरिकलाई न्याय दिनु भनेको चाहिँ उत्पादनै हो, उत्पादनै हो, कृषि नै हो,
उत्पादनसँगै जोडिनु पर्यो।
जोड्यो। अब त्यसले चाहिँ जस्तो अहिले हामी बाहिरको काजु र किसमिस ल्याएर यहाँ खाइरहेछौँ नि,
तर नेपालमै उत्पादन भयो भने त हेर्नुहोस् त,
हो, त्यो चिज नेपालबाट बाहिर पठाउने हो भने त मालिक त हामी नै हुन्थ्यौँ। जो सबैभन्दा सहज र सजिलो रूपमा पाइरहिएको पाउनी अलैँची हाम्रा देशका कतिपय भागहरूमा चाहिँ त्यो अलैँची खेती भइरहेको पाइया छ, तर
नेपालमा अधिकांश पूर्वी पहाडी भेगमा अत्यन्तै बढी
छन्, पाइराखेको छ, तर त्यसलाई संस्थागत गर्न र त्यसलाई प्रोत्साहन दिन नेपाल सरकार पनि लागेको छैन, स्थानीय सरकार पनि लागेको छैन भने उत्पादनले राहत दिन्छ, त्यसमा दुई मतै भएन। र श्रम, उहाँले जुन आवाज निकाल्नुभयो श्रम भन्ने शब्द,
श्रमको पिता पनि भनिन्छ उहाँलाई।
सबैभन्दा पहिला श्रमबाटै मान्छे मालिक बन्छ, त्यो पक्का हो। नागरिकलाई मालिक बनाउने भनेको श्रमबाट, निरोगी बनाउने पनि
त्यही त सर, तपाईँले अघि भन्नुभयो, म तपाईँको कुरालाई थप्छु है त।
हजुर
जस्तो तपाईँले अघि भन्नुभयो हामीले उत्पादन गरेर बाहिर पठाउन सक्यौँ भने हामी मालिक भयौँ, अब उनीहरूले उत्पादन गरेर नेपाल पठाउँदाखेरि हामी त मालिक भएनौँ।
कङ्गाल भयौँ नि हामी, किन परनिर्भर भएपछि मालिक हुन्छौँ त हामी।
अनि हो त हर्क साम्पाङले देखेको भिजन त्यो रहेछ त्यसो भए होइन।
उनीहरूले दिए खान पाउने भएपछि त हामी त एकदमै। जस्तो सुन्नुहोस् न, अहिले विषादीयुक्त भनेर चाहिँ बेला बेला विज्ञापन आउँछ नि, विषादीयुक्त बनाउनको लागि जो चिजहरू चाहिँ हामीले उत्पादन गर्ने चिजहरूमा हरेक चिज हेर्नुपर्छ र हरेक चिज गर्नुपर्छ भन्ने कुरामा हामी प्राथमिकतामा छौँ छैनौँ, र त्यो चिजलाई प्राथमिकतामा राख्नु पर्दैन, पर्छ। किन राखेनौँ भन्दा अहिले राज्य सञ्चालकहरूको लागि एयरपोर्टमा जाँदै गरेका मान्छे रोक्ने भिजन छ? यदि यो राज्य सञ्चालकहरूले विदेश जाँदै गरेका युवा युवतीलाई रोक्ने भिजन लिएर आयो भने यो देशमा सुन फल्छ, सुन फलाउन गाह्रो छैन।
त्यही त धरानको मेयर हर्क साम्पाङले यस्तो पनि भन्नुहुन्छ कि सर, यो चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर
जस्तो अहिले जो जतिजना हाम्रा देशका युवाहरू विदेश जाँदै हुनुहुन्छ नि, विदेशमा गएका जनताहरूलाई फर्काउँछौँ, फर्काउनुपर्छ भनेर हामी सधैँ भनिरहन्छौँ, तर फर्काएर नेपालमा के गराउने?
हजुर
किनभने नेपालमा रोजगारी पहिला सिर्जना गर्ने अनि मात्रै ती युवाहरूलाई फर्काउने भन्नुहुन्छ, नत्र त त्यही युवाहरूलाई हामीले जसरी फर्काएर ल्यायौँ नि, त्यहाँ त अलिकति भए पनि काम गरिरहेका छन्, थोरै भए पनि कमाइरहेका छन्, फ्यामिलीको लागि यो कमाइरहेका छन्।
हो हो। यस्तो उहाँकै कुरालाई मैले एउटा कुरा क्लियर गर्न चाहेँ। जो युवा विदेश जान रोक्ने हो भने रोजगारी यहाँबाट सिर्जना सुरु हुन्छ। यहाँको उत्पादकत्व राज्यले जिम्मा लिनुपर्छ। पर्याप्त योजनाहरू छन्, होइन, पर्याप्त योजनाहरू छन्।
तर लिएका छैनन् अहिलेसम्म।
हामीले भारतबाट ल्याउँदै गरेका खाद्यान्न सामग्रीहरू हामी कहाँ उत्पादन गर्ने सिस्टम बसाल्यौँ भने त्यो राज्यले खरिद गरिदिनुपर्छ र भण्डारणको जिम्मा राज्यले लिने बित्तिकै हामीलाई रोजगारी पर्याप्त भइहाल्छ।
मेयर हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो अस्ति उहाँले के भन्छ इन्टरभ्यूमा, धरानमा वार्षिक एकदम करोडौँको दरमा चाहिँ त्यहाँ
हजुर हजुर
फुलहरू विदेशबाट आउने रहेछ त्यहाँ होइन।
हजुर
तर यसपालि मेयर हर्क साम्पाङ जसरी जितेर आइसके पछाडि त्यहाँ फुल रोपिदिनु भयो, खोलाकै बगरभरि फुल रोपिदिनु भयो, जताततै बगर, घरमाथि गाउँमाथि फुल, सडक सडकमा फुल रोपिदिए पछाडि धरानको 1 करोड पैसा, 2-4 करोड पैसा बाहिर गएनन्, किनभने हामीले आफै उत्पादन गऱ्यौँ फुल भन्नुभयो।
हजुर हो, त्यही कुरालाई मैले अघि क्लियर गरेँ नि त।
यो खुसीको कुरा होइन सर?
जस्तो यहाँ उत्पादन भएको चिज छ नि, आजको दिन बजारमा गइयो भने एउटा बजारमा किन्ने नर्मली सब्जी 60 देखि 100 रुपियाँ पर्छ, किसानकोमा चाहिँ 20 रुपियाँमा बिक्दैन कि।
त्यही पनि विषादीयुक्त।
त्यो बिचौलियाले त्यो अवस्था ल्याइदिएको छ भने राज्यले त्यसको जिम्मा लिएर 60 रुपियाँको 30 रुपियाँ बनाइदिएको भए पनि त त्यो किसान खुसी हुन्थ्यो नि, 10 रुपियाँ बढ्यो नि त त्यहाँ त।
होइन, आजभन्दा 2-3 महिना अगाडि मात्रै, लगभग केही समय अगाडि मात्रै एउटा न्युज आयो सर, जसरी तराईको फाँटहरूमा होइन काउलीहरू ती बिघा बिघा जमिनमा काउलीहरू फलिरहेका छन्, कुहेर खेर गइरहेका छन्, गाईबस्तुलाई खुवाइरहेका छन्, तर विषादी प्रयोग भएको जुन काउली छ त्यो चाहिँ इन्डियाबाट ट्रकमा त्यही बाटो हुँदै सर नेपाल ल्याइँदैछ।
हजुर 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 हजुर
हेर्नुहोस् त, यो विडम्बना होइन?
हो। सुन्नुहोस् न, त्यो चिजलाई रोक्न दुइटै पक्ष तयार हुनुपर्छ। पहिला राज्य पक्ष, अर्को त्यो चाहिँ स्थानीय किसान। यो राज्यले टेरेन भने त्यो किसानले प्रतिकार गर्न सिक्नुपर्छ। अब यस कारणले सुन्नुहोस्, यस कारणले होइन, फालेर उपलब्धि हुँदैन, होइन, फालेर उपलब्धि हुँदैन, आउनलाई नै रोक्नुपर्छ सबभन्दा पहिला विकल्प
प्रतिकार पनि गरेकै हुन्छ सर। हेर्नुहोस् त, टमाटरहरू त्यहाँ सडकभरि टमाटर फालेर गरिएको होइन नि त्यो सरकारलाई चुनौती त दिएको हो नि त्यसरी। त्यो त सरकारी मातहतबाटै हुनु पर्यो होला, जनताले त रोक्न सक्दैनन् सर, एउटा नागरिकले त।
हो। सुन्नुहोस्, होइन, एउटा कुरो चाहिँ के हो भने नि, मेरो अधिकार मैले माग्दा पाइनँ भने नि म लुट्न जानुपर्छ। अहिलेसम्म अधिकार कसैले दिएर लिएको छैन, खोसेरै लिएको हो।
भनेपछि श्रम नै रह्यो अन्तिम तपाईँको पनि विकल्प चाहिँ, तपाईँको भनाइ।
सुन्नुहोस् न, श्रमले मालिक बनाउँछ। मैले भन्दै गर्दा म 10 वर्षदेखि व्यावसायिक कृषि गरिरहेको छु र आम नागरिकलाई कृषिबाट नहुने र कृषिबाट असफल हुनुपर्ने अवस्था आउँदैन, छैन। र त्यो हुन गर्न र गराउनको लागि चाहिँ पहिला त राज्य नै जिम्मेवार हुनुपर्छ।
मेरो हर्क साम्पाङले त भन्नुभयो, उहाँले के भन्नुभयो भने श्रमलाई त म पाठ्य पुस्तकमै राख्छु, म त्यो ठाउँमा पुग्यो भने भन्नुभएको छ। हेर्नुहोस् त, कस्तो असल कुरा होइन सर यो, देशव्यापी रूपमा श्रम गराउँछु।
हो, तर एउटा सुन्नुहोस् न, एउटा कुरो के हो भने विश्व बजारमा उच्च ओहदाका भिभिआइपीहरू, भिआइपी होइन कि भिभिआइपीहरू ट्रेन चढ्छन् नि, साइकल चढ्छन् नि। हाम्रा यहाँ सबैभन्दा झिना हैसियत भएकाहरू 8-10 वटा गाडीका लस्कर लगाएर सबैभन्दा महँगा प्राडो ल्यान्ड क्रुजरहरू चढ्छन्।
भनेपछि नेपालीहरू शौखिन भए कि के हो?
राज्यको सम्पत्ति दोहन गरेर ऋण लिएर आएर घिउ खाने संस्कारको अन्त्य गर्नुपर्छ। स्वदेशी उत्पादनलाई प्राथमिकतामा राख्नुपर्छ र विदेशी आयातित चिजहरूलाई रोक लगाउँदै जाने हो भने देश छिट्टो विकसित हुन्छ र आत्मनिर्भर बन्न सक्छ। सबैभन्दा मूल उपाय भनेको चाहिँ उत्पादन हो।
देश त्यस्तो भत्ताभुङ्ग बिग्रिसकेको गइसकेको अवस्था पनि छैन होइन हाम्रो देश।
छैन।
अब सर यो अलिकति हाइपोथेटिकल कुरा पनि गरौँ, अन्तिम अन्तिममा पनि छौँ।
हजुर
अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन्द्र शाह, महावीर पुन, सन्दुक रुइत जस्ता व्यक्तिहरूले चाहिँ हामी एक भएर अगाडि आउँछौँ भन्दै गर्दाखेरि नि अब पार्टी सभापतिको कुराहरू आउला त्यहाँ, पार्टीमा अब महामन्त्रीको कुराहरू आउला, उपसभापतिको कुराहरू आउला, को लाग्छ सर तपाईँले त्यो साँच्ची नै पार्टी नै सभापतिको रूपमा अगाडि बढाउन सक्ने भन्ने जस्तो अलिकति हाइपोथेटिकल प्रश्न मैले यहाँलाई गरेँ।
हजुर हजुर हजुर। त्यो चाहिँ एउटा कुरो के हुन्छ भने अब जन्मिँदै गरेको छोरा हो या छोरी, त्यसको नाम चाहिँ के राख्ने भनेर हामीले तर्क गर्नुभन्दा पनि समग्र समेटिएका सबै टिमलाई एक साथ बनाएर, एक ढिक्का बनाएर एकछिन म यही कुरामा जाँदैछु।
होइन, कसको भिजनमा देश अगाडि बढ्ला भन्ने आउला नि त अहिले।
गर्ने सवालमा यदि देश र जनताले रुचाउँदै गरेका पात्रहरूलाई फर्स्ट सेकेन्ड थर्ड बनाउँदा केही फरक पर्दैन, किनकि हिजो रवि लामिछाने पत्रकार जीवनबाट फुत्त रासपामा आएर रासपा खोलेर जाँदाखेरि 20-21 सिट भयो नि। यसलाई व्यवस्थित गर्न, संस्थागत गर्न र यसलाई अझ मजबुत बनाउनको लागि या त यसलाई मलजल हालेर ठुलो बनाउनको लागि त त्यो नेतृत्वदायी भूमिका गर्ने 20-21 सांसदहरूको हो नि त जिम्मेवारी। त्यस्तै अब खोलिँदै गरेको जो हर्क साम्पाङ, बालेन शाह लगायतको चाहिँ पार्टी खोल्दैछ, तपाईँले जुन भन्नुभयो, यदि खुल्दाखेरि म यो पदमा त यो पदमा भन्ने भन्दा पनि जिम्मेवारीलाई चाहिँ मध्यनजर गर्दै कम्तीमा पनि देश र जनता समेट्नेलाई नै नेतृत्वदायी भूमिका दिनुपर्छ र ल्याउनुपर्छ।
तपाईँले भन्नुभयो जस्तै हर्क साम्पाङले अस्ति इन्टरभ्यूमा भन्नुभयो, यदि हाम्रो ग्रुपमा कोसँग देश बनाउने भिजन छ त्यसकै पछि हामी हिँड्छौँ, बालेनजीसँग छ भने बालेनजीको पछि हामी हिँड्छौँ, कुलमानजीसँग छ भने कुलमानजीको पछि हिँड्छौँ, नत्र मेरो पछाडि हिँड्नुपर्छ, मसँग पनि एउटा देश बनाउने भिजन छ भनेर भन्नुभयो होइन।
हजुर।
उहाँले भन्नु खोज्नु भएको चाहिँ तपाईँहरूको भिजन राम्रो छ भने तपाईँहरूको पछाडि नै म हिँड्न सक्छु, ठिकै छ, तर देश चाहिँ बन्नुपर्छ भन्नुभयो क्या।
हो, मैले अघि त्यही भनिसकेँ, यही शब्द हो। कुरो के हो भने यो देश र जनताले चाहेको मान्छे नै पहिलो भिजन हुन्छ। भिजन सँगसँगै आउने चिज हो। तपाईँको यो सिजनलाई यो चिज आवश्यक छ भन्ने कुरो पहिलो महत्त्व हुन्छ। जो अब आउँदै गरेको 84, अहिलेको मिसन 84, यो हाल भइरहेको विकृति विसङ्गतिको अन्त्य गर्ने 84 हुनेछ र त्यसका लागि सब एक भइएन भने हात्ती आयो आयो हात्ती आयो आयो फुस्सा नै अन्तिम हुन्छ। त्यस कारणले म भए हुन्छ, त भए के हुन्छ के हुन्छ होइन कि जो भए पनि हुन्छ, भिजन सहित र एउटा गतिलो नेटवर्कको जरुर छ, त्यो चाहिँ आवश्यक छ र गर्नुपर्छ।
देश बन्नुपर्छ, देश बन्नुपर्छ। अब अन्तिममा पनि सर, हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई जो उहाँहरूले पार्टी खोल्ने कुरा गरिरहनु भएको छ, अब उहाँहरूलाई कस्तो सल्लाह दिनुहुन्छ सर अन्तिममा हाम्रो दर्शकहरूले, हेरिराख्ने दर्शकहरूलाई?
हजुर हजुर। सबैभन्दा पहिला चाहिँ आम नागरिकहरूलाई देश तथा विदेशमा जहाँ बसेर हेर्नु भए पनि कम्तीमा पनि अहिलेको देशको बढ्दै गएको विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउँदै गर्ने सम्पूर्ण मिडियाहरूबाट आएका क्रिया प्रतिक्रियाहरूलाई कम्तीमा अन्तिमसम्म हेरेर राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भनिदिनु र अर्को बन्दै गरेका चाहिँ नयाँ राजनीतिक दलका चाहिँ वैकल्पिक शक्तिहरूलाई सब एक ठाउँ जम्मा भएर सबैलाई समेटेर म र मेरो नभनेर हामी भएर अगाडि बढ्नलाई सुझाव सल्लाह दिन चाहन्छु।
हस्, धन्यवाद सर यहाँलाई मिठो समय संवादको लागि।
हस्, धन्यवाद, नमस्कार।